गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
नमस्कार, कार्यक्रम गण्डकीमा पर्यटनबाट प्राविधिक साथी तुलसी पौडेलको साथमा सञ्चालनबाट शान्ति राणा र म गोविन्द थापाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम गण्डकीमा पर्यटन तपाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट सुनिरहनु भएको छ। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुलुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट हामीलाई सुनिरहनु भएको छ। साथै अनलाइनमा radionepalonline.com, radio नेपालको फेसबुक पेज र मोबाइल एप साथै युट्युब च्यानलबाट समेत सुन्न सक्नुहुनेछ। साप्ताहिक रूपमा प्रत्येक शनिबार अपराह्न 4:05 देखि 4:30 सम्म प्रसारण हुने कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खलामा नेपालकै पहिलो र ठूलो संरक्षण क्षेत्र भएको अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट एक्यापको उद्देश्य, यस संस्थाले पर्यटनको लागि गरिरहेका कार्यहरू, ट्रेकिङ टुरिज्मको लागि सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन लगायतका विषयवस्तुमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। यी र यस्तै विषयवस्तुमा हाम्रा सहकर्मी शान्ति राणाले अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट एक्याप पोखराका प्रमुख डाक्टर रबिन कडरियासँग कुराकानी गर्नुभएको छ। कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खलामा अब प्रस्तुत गर्छौं यो कुराकानी।
डाक्टर साहबलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
हजुर, संरक्षणको क्षेत्रमा लागिरहनु भएको छ। हामीले सामान्य एक्याप भनेर बुझ्छौँ होइन, अन्नपूर्ण संरक्षण क्षेत्र भनेर यता नजिक नजिकको गाउँपालिकातिर जाँदाखेरि पनि बोर्डहरू देख्छौँ। यो अन्नपूर्ण संरक्षण आयोजनाले चाहिँ के के काम गर्दो रहेछ?
खास यो नेपालमा 20वटा संरक्षित क्षेत्रहरू छन्।
हजुर।
जसमध्ये अन्नपूर्ण संरक्षण क्षेत्र एउटा संरक्षण क्षेत्र हो र यसलाई विगत 37 वर्षदेखि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको नाउँमा राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ र यसले अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने यो चाहिँ 5वटा जिल्लाहरूमा फैलिएको छ, मनाङ, मुस्ताङ, कास्की, लमजुङ र म्याग्दीका, र जस अन्तर्गत 15वटा गाउँपालिका र 87वटा वडाहरू पर्छन्। र यो विगत लामो समयदेखि विशेष गरी संरक्षण क्षेत्रले स्थानीय समुदायलाई आवश्यक पर्ने प्राकृतिक स्रोत साधनको चाहिँ संरक्षण पनि गर्ने र उपयोग पनि गर्ने र त्यसको अलावा यो क्षेत्र ट्रेकिङको लागि पनि प्रसिद्ध भएकोले पर्यटनको पनि विकास गर्ने हिसाबले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रले विगतदेखि काम गर्दै आइरहेको छ। यो 37 वर्षको पिरियडमा प्रकृतिमा आधारित पर्यटन पनि गर्न सकिँदो रहेछ भन्ने यसले एउटा मोडल र संरक्षण र विकास पनि सँगसँगै जान सक्छ भन्ने मोडल चाहिँ यसले स्थापित गरेको छ। र सुरुवातदेखि नै हामी स्थानीय लेभलमा संरक्षण क्षेत्र व्यवस्थापन समिति हुन्छ, त्यो मार्फत चाहिँ विभिन्न पर्यटकीय, त्यसै गरी अरू वन तथा वातावरण संरक्षण, आय आर्जन, महिला सशक्तिकरण, आमा समूहहरू मार्फत जस्ता कामहरू र दुर्गम गाउँहरूमा लामो समयदेखि माइक्रो हाइड्रो जस्तो जसबाट दुर्गम क्षेत्रहरूमा पनि विद्युतीकरणका कामहरू गर्दै आइरहेको चाहिँ छ।
भनेपछि त्यहाँको क्षेत्रलाई विकास गर्नु, संरक्षण गर्नु, सम्वर्धन गर्नु सबै काम जस्तो पर्दो रहेछ।
यसले चाहिँ अब यो संरक्षण क्षेत्र भनेको र निकुञ्जमा केही फरक छ। राष्ट्रिय निकुञ्ज भनेको विशेष गरी त्यो क्षेत्र पुरै रूपमा चाहिँ सुरक्षा गर्ने, प्रोटेक्सन भनौँ न, र त्यसमा विशेष गरी अहिले नेपालको परिवेशमा हेर्ने हो भने त्यो कर्मचारी नेपाल सरकारद्वारा र त्यसै गरी सुरक्षा निकायद्वारा चाहिँ त्यसको सुरक्षा हुँदै आइरहेको छ भने संरक्षण क्षेत्र भनेको त त्यहाँ बस्ती छ, त्यहाँ गाउँ, स्कुल, विद्यालय सबै क्षेत्रहरू भएको हिसाबले यो नेपालको अन्नपूर्ण संरक्षण क्षेत्र यस्तो संरक्षण क्षेत्र हो जसले स्थानीय समुदायबाट पनि संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ यसले मोडल चाहिँ स्थापित गरेको छ र जसले गर्दा यहाँ कुनै सुरक्षा निकायहरू मार्फत संरक्षण गरिएको होइन कि स्थानीय समुदायहरूले नै संरक्षण गर्ने र त्यसको वातावरणलाई कुनै पनि प्रतिकूल असर नपर्ने गरी दिगो उपयोग गर्ने भन्ने पनि हो।
गण्डकी प्रदेशको धेरै गाउँपालिकाहरू यहाँले अघि भनिसक्नु भएको छ, धेरै वडाहरू पनि भन्नुभएको छ। पोखरा गण्डकी प्रदेश ट्रेकिङको राजधानी हो भनेर पनि भनिन्छ होइन। ट्रेकिङमा जानको लागि चाहिँ गण्डकी प्रदेशमा चाहिँ एकदमै धेरै ठाउँहरू छ र त्यसमा एक्याप पनि सँगै रहेको छ, संरक्षण क्षेत्र पनि रहेको छ। र संरक्षण गर्दाखेरि त्यहाँ यहाँले भन्नुभएको जस्तो हरेक कुरालाई संरक्षण हुन्छ भनेपछि ट्रेकिङमा जाने मान्छेले त एउटा भ्यू हेर्नलाई होला छुट्टै कुरा, तर त्यो बीच बीचमा पर्ने त्यसको संस्कृति, सम्पदा, परम्पराका कुराहरूलाई पनि त हेर्छन् होला नि होइन अहिले?
खास यो अब सुरुवातदेखि नै विशेष गरी उपल्लो हिमाली क्षेत्रमा, विशेष गरी मनाङ मुस्ताङहरूमा जहाँ धार्मिक हिसाबले पनि अब जस्तो गुम्बाहरू अझ पुराना पुराना दरबारहरू पनि भएको हिसाबले सुरुवातदेखि नै एक्यापले चाहिँ ती पुरातात्विक संरचनाहरूको पनि संरक्षण, सम्वर्धन र त्यसलाई कतिलाई चाहिँ अब पुनर्निर्माण जस्ता क्रियाकलापहरू पनि गर्दै आइरहेको छ।
हजुर,
त्यसको अलावा अब फेरि यो अन्नपूर्ण संरक्षण क्षेत्र भनेको धन्य धन्य हामी 36 जात जातिहरू बसेको ठाउँ हो र यसमा वनस्पति, त्यसै गरी वन्यजन्तुको अलावा विभिन्न सामाजिक विविधता पनि छ र त्यो हिसाबले गर्दा अन्नपूर्ण संरक्षण क्षेत्र विश्वमा टप 10 ट्रेकिङ भित्र पनि पर्छ।
हजुर हजुर
विशेष गरी अन्नपूर्ण सर्किट जो हिजो डुम्रेबाट सुरुवात भएर पोखरामा अन्त्य हुन्थ्यो, अहिले रोडको कारणले गर्दा माथि लमजुङबाट सुरुवात हुँदै छुटपुट कतै गाडी कतै हिँडाइको हिसाबले भोरेपानी बिरेठाँटीमा आएर अन्त्य हुन्छ।
हजुर हजुर हजुर
र यसको महत्व पनि के हो भने किन टप 10 मा पर्यो भने यो ट्रेकिङ मात्रै होइन, ट्रेकिङ गर्दा हरेक रात बसाइमा त्यहाँको उचाइ फरक, हावापानी फरक, वनस्पति फरक, वन्यजन्तु फरक, त्यति मात्र होइन त्यहाँ भएका मान्छे फरक, मान्छे मात्रै फरक नभइकन घर फरक, घरमा उहाँहरूले खाने चिज फरक र कला संस्कृति नै फरक। त्यो हिसाबले गर्दा पर्यटकहरू विशुद्ध ट्रेकिङ मात्रै नगर्ने भइकन त्यहाँ भएको सामाजिक विविधता र त्यो सामाजिक विविधताले निम्ताएको घरको संरचना होस् या नाच होस् अथवा खानपिन, त्यसले पनि थप मनोरञ्जन चाहिँ उहाँलाई दिइराखेको अवस्था छ।
हजुर
र यसको प्रवर्धन पनि विशेष गरी घान्द्रुक अथवा ल्वाङ अथवा सिक्लेस, भुजुङ जस्ता हामी जसलाई कल्चरल गाउँ भन्छौँ, सांस्कृतिक गाउँ, त्यसको प्रवर्धनमा पनि सुरुवातीको चरणदेखि नै एक्याप काम गर्दै आइराखेको छ।
हजुर
र त्यसको लागि अब भनौँ न होमस्टेहरू, विभिन्न ठाउँमा होमस्टेहरू छ र सुरुवातदेखि नै यो क्षेत्रमा होटलहरूको क्षमता अभिवृद्धि गर्ने हिसाबले गर्दा विभिन्न प्रकारका खाना पकाउने, रुम व्यवस्थापनका, त्यसै गरी चाहिँ करेसाबारी जस्ता तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
हजुर
र अहिले पछिल्लो समयमा अलिकति बढी मात्रामा विदेशी र नेपाली पर्यटकहरूको चाहिँ अलिकति संख्या वृद्धि हुँदै जाँदा पर्यटकीय मार्ग र ती सांस्कृतिक गाउँहरू अलिकति फोहोर, विशेष गरी प्लास्टिक जन्य फोहोरहरू भएको कारणले गर्दा पनि त्यहाँ भएका होटल व्यवस्थापन समिति र आमा समूहहरू मार्फत ती क्षेत्रहरूको फोहोर व्यवस्थापन कार्य पनि हामीले गर्दै आइरहेका छौँ।
हजुर हजुर। 5वटा जुन कन्जर्भेसन एरियामा पहिलो हो यो पोखराको।
हो, यो चाहिँ नेपालकै पहिलो संरक्षण क्षेत्र हो अन्नपूर्ण संरक्षण क्षेत्र। यो 2049 सालमा अफिसियल्ली चाहिँ यो संरक्षण क्षेत्रको रूपमा स्थापना भएको।
हजुर
यद्यपि राष्ट्रिय प्रकृति संरक्षण कोषले 2043 सालबाटै घान्द्रुकबाट चाहिँ संरक्षणको काम गर्नुपर्छ भन्ने सुरुवात चाहिँ यहाँ गरेको अवस्था थियो भने पछिल्लो समयमा नेपाल सरकारले मनास्लु संरक्षण क्षेत्र र गौरीशंकर संरक्षण क्षेत्रलाई यही जसरी अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन हुँदै आइरहेको छ र यही संरक्षण क्षेत्रको रूपमा चाहिँ विस्तार गरेको अवस्था छ।
हजुर
र हजुरले पर्यटनको कुरा गर्नुभयो, पर्यटनको कुरा गर्दा पोखरालाई हामी पर्यटनको राजधानी भन्छौँ र यो पोखराको जुन पर्यटन प्रवर्धन गरेको छ यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भएकै हिमालहरू भनौँ न, यहाँबाट देखिने माछापुच्छ्रे, यहाँबाट देखिने अन्नपूर्ण, यिनै यो पोखराको पर्यटनको मेन आकर्षण भन्यो भने तिनी हिमाली रेन्जहरू भएको र त्यो पनि अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने र त्यहाँ भएका गतिविधिहरूका कारणले गर्दा त्यसको संरक्षणमा पनि ठूलो टेवा पुगेको छ। त्यो भएको हिसाबले गर्दा त्यहाँको हिमाल संरक्षण होस् अथवा त्यहाँको वन जंगल संरक्षणमा पोखराको पर्यटकीय गन्तव्यको एउटा मुख्य गन्तव्य पोखरा इटसेल्फ त पर्यटकीय गन्तव्य भएको छ भने यसको पनि मुख्य पर्यटकीय गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्र नै हो। र गत वर्ष विदेशी मात्रै 2,22,000ले अन्नपूर्ण संरक्षण क्षेत्र अवलोकन गर्नुभएको छ, जसमध्ये झन्डै 1,07,000 जति थर्ड वर्ल्ड कन्ट्रीका, जसमा चाहिँ विशेष गरी ट्रेकिङको लागि यहाँ आउनुहुन्छ, विभिन्न ट्रेकिङ क्षेत्रहरूमा जानुहुन्छ भने पछिल्लो समयमा भारतीय प्रधानमन्त्री सम्मानित मोदीज्यूको मुक्तिनाथ भ्रमणपछि भारतीय पर्यटकहरूको संख्या पनि धार्मिक पर्यटनको हिसाबले उल्लेखनीय वृद्धि भएको चाहिँ देखिन्छ र धन्य धन्य वर्षेनी 1 लाख जति भारतीय पर्यटकहरू अन्नपूर्ण संरक्षण क्षेत्रभित्र जानुभएको चाहिँ देखिन्छ।
ए हजुर।
उहाँहरूको मुख्य उद्देश्य मुक्तिनाथसम्म जाने छ।
विकासले पनि होला होइन, बाटोहरू सडकहरू पुगेको भएर ट्रेकिङको रुट चाहिँ छोटियो र त्यसपछि जुन पर्यटनहरूको बसाइ चाहिँ छोटिँदै गयो दिनहरू र लम्बाउने कुरामा अन्नपूर्ण संरक्षण आयोजना चाहिँ लागि परेको छ होइन।
हजुर,
अब चाहिँ केही फरक हुन्छ कि भन्ने त्यो छ। त्यो सँगै अहिले गुरुङ सम्पदा पदमार्ग भनेर पनि त्यो पत्ता लगाएर उहाँले नामहरू पनि मेन्सन गर्नुभएको ठाउँ ठाउँमा ती कुराहरू पनि आउँछन्। यो पनि हाम्रो संरक्षण क्षेत्रभित्रै पर्छ।
खास अब अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पुरानो र अहिलेसम्मको ट्रेकिङको हिसाबले हामीसित चलन चल्तीका ट्रेकिङ रुटहरू छन्।
हजुर
सबैभन्दा प्रसिद्ध ट्रेकिङ रुट भनेको अन्नपूर्ण सर्किट, जो थोरङला क्रस गरेर जहाँ 5400 मिटर भन्दा बढी उचाइमा पुगेर चाहिँ पर्यटकहरूले संसारकै सबैभन्दा आफ्नो जीवनमै सबैभन्दा अल्को उचाइमा पुग्न सक्ने क्षेत्र पनि छ, जहाँ वर्षेनी लगभग 30,000 पर्यटकहरूले चाहिँ क्रस गर्नुहुन्छ।
हजुर।
र अर्को प्रसिद्ध भनेको अन्नपूर्ण बेस क्याम्प, त्यसपछिको तेस्रो नम्बरमा आउने भनेको घोरेपानी क्षेत्रको पदमार्ग र अहिले पछिल्लो समयमा मर्दी हिमाल खुमाई क्षेत्रका पर्यटन पदमार्गहरू पनि अग्रसर भएको अवस्था चाहिँ छ। अब यी क्षेत्रहरू बाहेक पनि अहिले पछिल्लो समयमा हुन त सुरक्षाको हिसाबले अथवा सुविधाको हिसाबले धेरै विकास भइसकेको अवस्था त छैन।
हजुर।
म्याग्दीबाट अन्नपूर्ण बेस क्याम्प, जसलाई हामी north Annapurna base camp, north ABC भनिन्छ, त्यो क्षेत्रको एउटा रुट छ।
ए हजुर।
त्यसै गरी सिक्लेसबाट कोरी कपुचे, जहाँ कपुचे भनेको सबैभन्दा नजिक सबैभन्दा कम उचाइमा भएको ग्लासियर लेक पनि हो, जो सिक्लेसबाट जान मिल्छ। त्यो क्षेत्रमा पनि पछिल्लो समय पर्यटकहरूको आकर्षण बढेको देखिन्छ, विशेष गरी आन्तरिक पर्यटकहरूको।
हजुर।
भने अर्को यो कास्कीकै सिक्लेस अथवा ताङतिङ गाउँबाट मनाङ जिल्लाको तिमाङ गाउँमा जान निस्किने बाटो छ, जो पहिला हाम्रा पुर्खाहरूले त्यहाँको स्थानीय समुदायहरूले भेडीगोठ अथवा कति चाहिँ नुन भोटसितको नुन साँटफेर अथवा पशुहरू कहिले तल्लो क्षेत्रमा कहिले माथिल्लो क्षेत्रमा जाने हिसाबले पुर्खाहरूले प्रयोग गरेकै बाटो हो।
मनाङबाट हजुर। साटफेर गर्ने। हजुर।
तर त्यो क्षेत्रमा धन्नै 3 दिनभन्दा बढी चाहिँ बस्तीभन्दा बाहिर छ, जहाँ अहिलेको अवस्थामा होटलहरू नभएको कारणले गर्दा क्याम्पिङ टुरिज्म चाहिँ जान सकिन्छ।
हजुर।
र अहिलेको हामीहरूको बहस विशेष गरी हामीले त्यो क्षेत्रका गाउँपालिका वडा स्थानीय समुदायसित पनि छलफल गरिराखेका छौँ र त्यो क्षेत्रबाट जाँदा पवित्र एउटा तीर्थ स्थल दुध पोखरी पनि त्यही बाटोमा पर्छ।
बाटोमा।
त्यो भएको हिसाबले धार्मिक हिसाबले पनि पर्यटन अगाडि बढ्न सकिने र अहिलेको नेपालीमा पनि युथहरूमा अलि बढी मात्रामा भर्जिन एरियामा यस्ता क्षेत्रहरूमा ट्रेकिङ जाने एक प्रकारको चलन बढिरहेको छ भने विदेशी पर्यटकहरूले पनि जो चाहिँ हिजो डुम्रेबाट बेसीसर हुँदै त्यही मनाङको तिमाङ हुँदै अपल्लो मुनाङमा जानिराख्नु भएको ठाउँमा सबै अब चाहिँ हिँड्न सक्ने बाटाहरू कम मात्रै भएको रोडहरूले डिस्टर्ब गरेको कारणले गर्दा सिक्लेस अथवा ताङतिङ तिमाङ क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन गर्न सकियो भने पर्यटकहरू पनि सन्तुष्टि हुने र त्यो बाटो फेरि मनाङबाट अन्नपूर्ण सर्किटमा पनि जोडिने भएको हिसाबले त्यो क्षेत्रलाई पनि प्रवर्धन गर्नुपर्छ कि भन्ने हिसाबले अहिले केही व्यवसायीहरू पनि लाग्नु भएको छ र त्यसलाई कानुनी रूपमा सहजीकरण र त्यो क्षेत्रको पर्यटकको सुरक्षा र बस्ने व्यवस्थापन पनि कसरी गर्न सकिन्छ भन्ने हिसाबले एकाबले पनि स्थानीय पालिका तथा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूसित सहकार्य गर्दै अगाडि बढ्न खोजेको छ।
हजुर। हजुर। यो सबैको लागि हामीले एक्याप भनिरहँदाखेरि मानिसको मानसपटलमा चाहिँ एक्याप भन्ने बित्तिकै एउटा ठूलो प्रोजेक्ट हो भन्ने सोचाइ आउँदो रहेछ र यसको फन्ड चाहिँ कहाँबाट आउँछ भन्ने कुराहरू पनि आउँछ कि?
हुन त यो आयोजनाको रूपमा सञ्चालन गरिएको हो। खास यो एउटा अलग प्रकारकै व्यवस्थापन छ। यो नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोष, जसको संरक्षक सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ र जसको अध्यक्ष आदरणीय वन मन्त्रीजी हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा बोर्ड छ एउटा।
हजुर। हजुर।
त्यो बोर्डले ओभरअल राष्ट्रिय प्रकृति संरक्षण कोषको र यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको पनि बजेटहरू स्वीकृत गर्ने काम गर्छ। र नेपाल सरकारले यो क्षेत्रलाई व्यवस्थापन त गर्ने, कसरी व्यवस्थापन गर्ने भन्दा यहाँ भएको पर्यटकको चाहिँ प्रवेश शुल्क यही आयोजनाले नै उठाउने भन्ने हिसाबले गर्दा अहिलेको हाम्रो चाहिँ मेन आय स्रोत नै पर्यटक शुल्क चाहिँ हो।
हजुर। ए
र प्रवेश शुल्कमा चाहिँ विदेशी नागरिकको हकमा 3000 रुपियाँ भ्याट सहित र सार्क नागरिकको हकमा 1000 रुपियाँ भ्याट सहित चाहिँ छ। त्यो नै हाम्रो प्रमुख स्रोत हो। गत वर्ष 38 करोड रुपियाँ चाहिँ संकलन भएको अवस्था थियो।
ए हजुर।
यद्यपि यो बाहेक अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले यहाँ भएका प्राकृतिक स्रोतहरूको व्यावसायिक प्रयोजन, विशेष गरी टुसा अथवा यार्सा गुम्बा, त्यो भए यहाँ विभिन्न प्रकारका हाइड्रो पावरहरूबाट जुन ढुङ्गागिटी बालुवाको राहत छ त्यो नेपाल सरकारमै बुझाउँछ।
हजुर।
त्यसै गरी भ्याट नेपाल सरकारलाई नै बुझाउँछ। त्यो बाहेक हामीसित स्थानीय लेभलमा 57वटा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू हुनुहुन्छ र उहाँहरूको वर्षेनी अराउन्ड सबै 57वटाकै गर्दा 4 करोड जति आम्दानी हुन्छ। त्यो भनेको संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूले आफ्नो उपभोक्ताहरूलाई प्राकृतिक स्रोतहरूको उपयोग गरे बापत केही दस्तुरहरू लिनुहुन्छ, त्यो चाहिँ उहाँहरूले नै आफैले संकलन गर्नुहुन्छ र आफैले योजना बनाएर चाहिँ कार्यान्वयन गर्नुहुन्छ। र यसको अलावा जुन राष्ट्रिय प्रकृति संरक्षण कोष भनौँ न, एक एप मार्फत उठेको पैसा पनि हामीले वार्षिक कार्यक्रम बनाएर त्यो चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समितिसित काम गर्दै फेरि नै काम गर्दै आइरहेको अवस्था छ।
हजुर।
यसको अलावा हामीले विभिन्न जाति निकायहरूसित, साझेदार संस्थाहरूसित को समन्वयमा पनि कामहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
अन्नपूर्ण संरक्षण क्षेत्रको कुनै ठाउँहरूमा हामी नेपाली जाँदा चाहिँ शुल्क लागेन, सार्क मुलुकको र अरू कन्ट्रीको जाँदा चाहिँ निश्चित रकम लाग्यो।
नेपाल जाँदा शुल्क, उहाँहरूको सशुल्क
हजुर, शुल्क लाग्ने भयो। यो चाहिँ एकपल्ट काटेपछि उहाँलाई यो क्षेत्रभरि जता जाँदा पनि
हाम्रो यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र फेरि निषेधित क्षेत्र पनि छ।
हजुर।
गृह मन्त्रालयले अलिकति त्यो भौगोलिक अवस्थाको हिसाबले गर्दा अप्पर मुस्ताङ, लोमन्थाङ क्षेत्र र त्यसै गरी मनाङको नार्फू क्षेत्रलाई निषेधित क्षेत्र गरेको छ। त्यो क्षेत्रमा जाँदा अझ गृह मन्त्रालयले भनेका नियमहरू पनि लागू हुन्छ।
ए
जस्तो त्यस्तो ठाउँमा पर्यटकहरू एक्लै जान पाउनुहुन्न, समूहमा 2 जना भन्दा बढी जानुपर्छ विदेशी पर्यटकहरू, र उहाँहरू अनिवार्य गाइड मार्फत मात्रै जानुपर्छ।
जानु।
त्यसको पनि नियमन गर्ने काम हामीले गरेका छौँ र त्यो क्षेत्रमा जाँदा थप उहाँहरूले पैसा तिर्नुपर्छ, धन्य दिनको $50 थप पर्यटकहरूले चाहिँ त्यो गृह मन्त्रालय अध्यागमन विभागलाई तिर्नुहुन्छ, त्यसको अध्यागमन विभागमा जान्छ, अध्यागमन विभागबाट नै आउँछ।
हजुर। ए ए त्यो चाहिँ उता जान्छ। हजुर हजुर
तर अब हामी पनि अब सरकारद्वारा व्यवस्थित नै भएको हिसाबले गर्दा हामीसित विभिन्न 9 ठाउँमा चेकपोस्टहरू छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र, र हामीले फेरि निषेधित क्षेत्र जानको लागि फेरि अलग चाहिँ चेकपोस्ट छ जसले चाहिँ त्यसको नियमन पनि गर्ने काम चाहिँ गर्छ।
हजुर हजुर
त्यो बाहेक यो हामीहरूको अहिलेको प्रवेश शुल्क भनेको एकपटक काटेपछि त्यो जति दिन बसे पनि लागू हुन्छ र ऊ फेरि बाहिरियो भने त्यसको म्याद समाप्त हुन्छ र फेरि छिर्न चाहन्छ भने फेरि काट्नुपर्ने चाहिँ छ।
हजुर। ए फेरि काट्नुपर्छ एकचोटि इन भएपछि लाग्यो एकपल्ट।
एक पटकको लागि, यति दिन भन्ने छैन, एक पटकको लागि त्यो प्रवेश अनुमति लागू हुन्छ।
हजुर। अहिले यो उपल्लो मुस्ताङ पुग्ने पनि पर्यटकहरू अलिक बढेको हो।
विदेशी त बढेको होइन, घटेकै छ।
ए
नेपाली पर्यटकहरूको संख्या बढेको छ, किनकि अहिले यातायात गएको छ गाडी, विशेष गरी अहिले पछिल्लो समयमा युवाहरू चाहिँ मोटरसाइकलमा जाने त्यो ट्रेन्ड बढ्दो छ, मजाले जान सकिन्छ।
हजुर हजुर जान सक्छ मोटरसाइकलमा पनि बाटो। हजुर
मैले यो कुरा गरिहालेँ, अन्नपूर्ण संरक्षण क्षेत्र पर्यटक हिसाबले धेरै सुरक्षित ठाउँ त हो होइन। विशेष गरी अब एबिसी अन्नपूर्ण सर्किट ठाउँहरूमा अब स्थानीयहरूले होटल पनि खोल्नु भएको छ, खानापिनको कुनै समस्या पनि छैन।
हजुर हजुर
तर अहिले पछिल्लो समयमा नेपाली तथा भारतीय पर्यटकहरूको संख्या बढेको र हामी नेपालीहरूको अलिकति पूर्व तयारी नभएको कारणले गर्दा सिधै हिमाली क्षेत्रमा जस्तो तिलिचो बेस क्याम्पमा एकै दिनमा पुगिदिने बेसी सहरबाट बाइकमा, त्यसै गरी यहाँबाट मुक्तिनाथ अथवा तालपरे अप्पर मुस्ताङ है एकै दिनमा पुग्दैन, जसले गर्दा हाई अल्टिच्युड सिकनेस लेक लाग्ने, त्यो लेक लाग्ने समस्या भएको कारणले गर्दा त्यसमा म सतर्क हुन चाहिँ अनुरोध गर्छु।
हजुर
हामी ट्रेकिङमा गइसकेका छौँ अथवा हामी यो क्षेत्रको अवलोकन भ्रमण गरिरहेका छौँ, हामी हिमाली क्षेत्रमा जाँदैछौँ भने यसरी हतारमा चाहिँ जान हुन्न, ज्यान पनि जान सक्छ।
हजुर
गत आर्थिक वर्षमा मात्रै 21 जना मान्छेको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्यटकको चाहिँ मृत्यु भएको छ,
हाई अल्टिट्युडकै कारणले।
जसमध्ये 19 जना पर्यटकहरूको भनौँ न भिजिटरहरूको चाहिँ मृत्यु लेक लागेर हाई अल्टिच्युड सिकनेसकै कारणले मृत्यु भएको छ।
हजुर
र त्यो 19 जनामा अलमोस्ट सबै कि नेपाली कि भारतीय पर्यटक हुनुहुन्छ। किनभने हामी नेपालीहरूको चलन कस्तो भयो भने बाइकमा मोटरसाइकलमा एकै दिन हामी कहाँ पुग्ने, तिलिचो बेस क्याम्प पुग्ने, अनि अर्को दिन तिलिचो जान खोज्ने, जसले गर्दा उचाइ बढेको कारणले गर्दा चाहिँ अब टाउको दुख्ने, त्यसलाई पनि त्यति फेरि अलिकति संवेदनशील नहुने, सामान्य त हो भन्ने सोच्ने र अन्तिममा अक्सिजन कमीको कारणले यो अक्सिजन कमीको मृत्यु कस्तो हुन्छ भने मान्छेले थाहै नपाई अलिअलि सामान्य हुँदा हुँदै चाहिँ असर परेर चाहिँ मृत्यु हुने हुन्छ।
हजुर। अब यो हजुरले यो हजुर कारणले
त्यो भएकोले मेरो अनुरोध, यदि कोही व्यक्ति तिलिचो अथवा थोरङला अथवा भनौँ अप्पर मुस्ताङ मुक्तिनाथ जाँदै हुनुहुन्छ भने एकै दिनमा त्यो ठाउँमा पुग्ने होइन। तल्लो क्षेत्रमा जस्तो गरी मनाङतिर जाँदै हुनुहुन्छ, चामेमा बस्ने एक रात, एक रात माथि टङ्की मनाङ भन्छ, टङ्की मनाङ ठाउँमा बस्ने, अर्को रात तिलिचो बेस क्याम्पमा बस्ने, त्यसपछि फेरि अर्को रात तिलिचो पुगेर तिलिचो बेस क्याम्पमा बस्ने, त्यसरी अलिकति समय चाहिँ मिलाएर
त्यो भयो भने के फ्यामिलियर हुने हो त्यो वातावरणसँग?
हो। त्यो भयो भने कस्तो भने त्यसमा चाहिँ उसले बानी पर्छ।
हजुर शरीर
भनेको बिस्तारै हामी एकैचोटि अर्को उचाइमा गयौँ भने हामी एडप्टेसन हुन सक्दैनौँ, जसले गर्दा हाम्रो शरीर त्यो अनुसार चाहिँ तयार हुँदैन, जसले गर्दा हामी सिधै जस्तै तातो पानीमा झ्याप्पै सिसा राख्दा फुट्छ, त्यस्तै हामी चाहिँ अर्को उचाइमा गयौँ भने हामी तल्लो क्षेत्रका मान्छेहरू चाहिँ अर्को उचाइमा गयौँ भने अक्सिजनको कमी त्यो क्षेत्रमा हुने भएको कारणले गर्दा हामीलाई स्वास्थ्य समस्या आउन सक्छ र मैले अघि नै भनिसकेँ मृत्युसम्म हुन सक्छ।
सक्दैन। हजुर हजुर। अब यहाँनिर चाहिँ अब संरक्षण क्षेत्रमा जो भिजिटर जानुहुन्छ विदेशीको त थाहा हुने भयो, नेपालीको थाहा हुँदैन पनि होला सायद, होइन हुन्छ भनेर।
हामीले नेपालीको पनि हामीले किनकि त्यस्तो रेकर्ड त राख्ने गरेको छैन, दुई ठाउँमा मात्रै राख्छौँ हामी।
हजुर हजुर
एबिसी जाने पर्यटकको र मर्दी हिमाल जानेको चाहिँ रेकर्ड राख्न थालेका छौँ अहिले, किनकि त्यहाँ यही हाई अल्टिच्युड सिकनेसको कारणले गर्दा मृत्यु हुने, मर्दी हिमालमा मान्छेहरू पनि हराउने त्यो समस्या भएको कारणले गर्दा त्यसलाई अलिकति व्यवस्थित गरौँ भनेर यो अभियान चाहिँ हामीले गरेका छौँ।
जाने हजुर। अब यो कुरा गर्दा चाहिँ मलाई लागेको हुन त छ कि छैन थाहा भएन, यही संरक्षण क्षेत्र अर्थात् पर्यटनसँग काम गर्ने संघ संस्थाले यदि यसरी तिलिचो एकैचोटि पुग्ने होइन, जहाँ जहाँ अलिकति हाई छ त्यो एकै ठाउँमा पुग्नु हुँदैन भनेर केही सचेतना जगाउने खालको जानुभन्दा अगाडि 1 घण्टा 2 घण्टा त्यस्तो कार्यक्रम राखिदियो भने चाहिँ हुन्थ्यो कि के छ त्यो चाहिँ?
यो चाहिँ अब हामीले विभिन्न ठाउँहरूमा सूचना बोर्डहरू त राखिएको छ र मेरो अनुरोध के हो भने जो जस्तो विदेशी नेपालमा ट्रेकिङ गर्न आउनुहुन्छ, मैले अघि भने 1,07,000 जति विदेशीहरू अहिले गत आर्थिक वर्षमा आउनु भएको छ।
हजुर हजुर हजुर
यो वर्ष हामी 1,15,000 पुग्नु छ कि भन्ने अपेक्षा गरेका छौँ।
हजुर
उहाँहरू ट्रेकिङ भनेको एउटा एडभेन्चर हो, भनेको उहाँहरू पूर्व तयारी सहित चाहिँ आउनुहुन्छ।
आउनुहुन्छ।
उहाँहरूलाई थाहा छ, जो ट्रेकिङ गर्न जान्छ त्यो व्यक्तिलाई थाहा हुनुपर्छ, किनकि ट्रेकिङ गर्न जाने भनेको अहिले यसो हेर्दा हजुरले पनि बुझ्नुभयो भने अलिकति युवा जमात, शिक्षित जमात, जो अलिकति सहरमा बसेको जमात चाहिँ ट्रेकिङमा गएको छ। गाउँमा बसेको व्यक्ति खासै ट्रेकिङमा जान्न, किनकि उसको त दिनचर्यै त्यो ठाउँमा भएको हिसाबले गर्दा।
त्यही।
विदेशीहरू आउँदा के गर्नुहुन्छ भने उहाँहरू अन्नपूर्ण जाने हो या थोरङला जाने हो भने त्यसको बारेमा सबै अध्ययन गरेर, म्याप बोकेर कुन कुन ठाउँमा बस्ने हो प्री प्लान गरेर, त्यति मात्रै होइन कतिले त अब म ट्रेकिङ जाँदैछु भन्ने हिसाबले चाहिँ उहाँहरूले एक्सर्साइज, आफ्नो मर्निङ वाक चाहिँ स्पिड समेत बढाएर आउनुहुन्छ र त्यसपछि उहाँहरू सुरक्षित हिसाबले बस्दै जानुहुन्छ।
ए
पहिलो दिन चामे बस्नुहुन्छ, दोस्रो दिन गएर टङ्की मनाङमा बस्नुहुन्छ। त्यति मात्रै होइन, त्यो टङ्की मनाङमा त 3-4 दिनै बस्नुहुन्छ, किनभने उहाँहरूले आफूलाई एक्लामेटाइज। र त्यो बिचमा के गर्नुहुन्छ, टङ्की मनाङमा अथवा चामेमा पनि हेर्ने धेरै ठाउँहरू छन् नि, त्यहाँ हामीसित तालहरू छ, त्यहाँको हाम्रो चाहिँ भनौँ न समुदायको कला संस्कृति छ, खानपिन छ, त्यही क्षेत्रमा पनि अरू विभिन्न पिकहरू छन्, त्यसमा त्यो बस्दै उहाँहरू चाहिँ आफूलाई एक्लामेटाइज गर्दै कतिसम्म पनि गर्नुहुन्छ भने उहाँको मानिलिनुहोस् थोरङला क्रस गर्न तपाईँ जाँदै हुनुहुन्छ भने थोरङलामा बेस क्याम्पहरू दुईवटा छ, एउटा लो क्याम्प, एउटा हाई क्याम्प छ।
हजुर। संस्कृत गर्दै। हजुर।
हाई क्याम्प र लो क्याम्पको दूरी त्यही 600-700 मिटर छ। कहिलेकाहीँ उहाँहरू लो क्याम्पबाट हाई क्याम्प पुग्ने, हाई क्याम्प पुगेर ओहो म त चढ्न सकेँ अब भनेर केही समय बस्ने, फेरि रात बिताउनको लागि लो क्याम्प आउने, किनकि एक्लामेटाइज गरिराख्नु भएको छ। र अनि त्यसपछि अर्को दिन फेरि हाई क्याम्प गएर बस्ने अथवा हाई क्याम्प हुँदै थोरङला क्रस गरेर पनि जानु गइराख्नु भएको छ। त्यही भएको हिसाबले गर्दा अब यो जुन छ नि, यो विशेष गरी अहिले पनि धेरैले सुनिराख्नु भएको छ हाम्रो अन्तर्वार्ता, हाम्रो नेपाली विशेष गरी युथ अथवा जो हाम्रो ट्रेकिङमा जाँदै हुनुहुन्छ उहाँहरूलाई मलाई एकदम किन हतार गर्ने, जोइफुलमा हामी जाउँ न।
हजुर।
र अब हुन त अब धेरै जसो नेपालीहरू हाम्रो बढी गाडीमा पनि जाने प्रचलन छ।
जानु मुस्ताङ त एकै दिन गाडीमा गइन्छ,
एकै दिनमा मुक्तिनाथ त केही पनि गर्नु पर्दैन, अहिले बिहान हिँड्यो नि दर्शन गरेर बेलुका आउँ भने पनि सकिन्छ, सक्छ, लागेको छ।
अनि त्यहाँ लाग्न सक्दैन।
तर धेरैको मृत्यु नै मुक्तिनाथमा भएको छ। त्यही भएको हिसाबले अझ मुक्तिनाथमा त को जानुहुन्छ भन्दा वृद्ध वृद्ध जानुहुन्छ, किनकि धार्मिक आस्थाको कारणले गर्दा पनि।
हो। हजुर।
युवाहरू जान त डेस्टिनेसन मुक्तिनाथ पनि बनाउनुहुन्छ, तर उहाँहरू सिनको भ्यूको हिसाबले, फरक वातावरणको हिसाबले जानुहुन्छ।
जानु। हजुर।
र त्यो भएको हिसाबले गर्दा यो अहिलेको समस्या किन भयो भने विदेशीमा किन त्यो हुन्न भन्दा उहाँहरू त तल्लो क्षेत्रबाट हिँड्दै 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 जानुहुन्छ।
हजुर।
कति पर्यटकहरू त बेसी सहरबाटै हिँड्नुहुन्छ, नभए पनि उहाँहरूले बाटै बने तापनि एकैचोटि टङ्की मनाङ अथवा चामे पुग्नुहुन्न उहाँहरू। उहाँहरू किनभने जगत भन्ने ठाउँ छ, त्यहाँबाट स्टार्ट गर्नुहुन्छ हिँड्नको लागि। अब हामी नेपालीहरू चाहिँ के गर्छौँ त जहाँसम्म गाडी जान्छ अन्तिम बाटो त्यहाँसम्म चाहिँ जान्छौँ, जसले गर्दा हाई अल्टिच्युड सिकनेस लागिहाल्छ।
गाडी जान्छ, पुगेर
र तपाईँले यसो हेर्नुभयो भने एक तिहाई मान्छे त तिलिचो जान गएर हिँडेका मान्छे तिलिचो बेस क्याम्पबाट फर्किनुहुन्छ, किनकि तिलिचो बेस क्याम्प जाँदा उहाँहरूलाई चाहिँ लेक लागेको छ, हाई अल्टिच्युड सिकनेस हुन्छ।
जान गाह्रो हुन्छ। अब यो सबै यदि समस्या यहाँले भनिरहनु हुँदा धेरैले सूचना त पाउनु भएको छ, तर पनि समस्या भइहाल्यो भने त्यसलाई के जोगाउन सक्ने
हजुर, हामीले सबै ठाउँहरूमा बाटा बाटामा ट्रेकिङ रुटहरूमा यी सूचनाहरू पनि राखिएको छ र यसलाई मध्यनजर गर्दै सुरुवातदेखि नै मनाङको टङ्की मनाङमा एकाएकै हस्पिटल पनि छ, हेल्थ सेन्टर पनि छ।
राखेको छ? ए हजुर।
अहिले पछिल्लो समय मनाङको तिलिचो बेस क्याम्पमा स्थानीय गाउँपालिका ओडाले त्यहाँको टुरिज्म म्यानेजमेन्ट कमिटीसित मिलेर त्यहाँ सिजनल हेल्थ शिविर पनि राखेको छ, जहाँ अक्सिजन समेत पाइन्छ।
ए हजुर।
त्यसै गरी लोमान्थाङमा जस्तो अब यो मुस्ताङमा त धेरै ठाउँहरूमा यस्तो चाहिँ हेल्थ सर्भिसहरू ओडाको, अप्पर मुस्ताङमा कुरा गर्नुहुन्छ भने त लोमान्थाङमा एकाएकको पनि हेल्थ सर्भिस छ।
पाइन्छ। हजुर।
र त्यो बाहेक अहिले मुस्ताङमा फेरि त्यहाँको जिल्ला स्वास्थ्य कार्यालयको नेतृत्वमा चाहिँ यही अलिकति बढी भयो डेथ, मान्छेलाई बढी हाई अल्टिच्युड सिकनेस भयो भन्ने हिसाबले चाहिँ जोमसम्म एउटा हेल्थ डेस्क पनि राख्ने र थप काउन्सिलिङ पनि दिने, त्यहाँ जाने पर्यटकहरूको अथवा तीर्थयात्रीहरूको ब्लड प्रेसर त्यस्तो चिजहरू पनि नाप्ने भन्ने भइरहेको छ भने अहिले एबीसीमा एबीसी अन्नपूर्ण बेस क्याम्प जो एकदम प्रसिद्ध ट्रेकिङ रुट हो, जो पोखराबाट 3 दिनको दिनमा पनि पुग्न सकिन्छ, त्यसमा चाहिँ त्यसैको नजिक माछापुच्छ्रे बेस क्याम्प भन्ने ठाउँ छ।
हजुर।
त्यहाँ भएको टुरिज्म म्यानेजमेन्ट कमिटी, गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मिलेर त्यहाँ पनि सिजनल पर्यटकको सिजनमा चाहिँ हेल्थ सर्भिस दिउँ भन्ने पुर्याउँ भन्ने हिसाबले चाहिँ राखिएको चाहिँ छ। त्यसरी चाहिँ हामी
सिजन भनेको चाहिँ अब सामान्य कसरी?
यो लगभग लगभग असोज कार्तिक, हामी अङ्ग्रेजी महिनामा अक्टोबर, नोभेम्बर, डिसेम्बर र त्यसपछि फागुन, चैत, वैशाख, अप्रिल, मिड मार्चबाट अप्रिल मेसम्म यो भनेको पिक सिजन। किन पिक सिजन भन्दा यो सिजनमा मौसम वेदर सफा हुन्छ, जसले गर्दा हिमाल प्रष्ट रूपमा देखिन्छ।
ए हजुर। हजुर।
यो सिजनमा धेरै गर्मी पनि छैन, पानी पनि पर्दैन, हिउँ पनि पर्दैन र अलिकति सुरक्षित हिसाबले गर्दा हाम्रो तथ्याङ्कले असोज महिनामा मात्रै 30,000 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र भिजिट गर्नुभएको छ, 30,000, जसमध्ये 18,000 विदेशी र बाँकी सार्क मुलुकका चाहिँ हुनुहुन्छ।
हजुर।
यो बेस्ट सिजन हो र अब बिस्तारै घट्दै जान्छ, फेरि अर्को सिजनमा बढ्छ।
हजुर। अब यो पर्यटनसँग कुरा गर्नुपर्दा हाम्रो आर्थिक पाटोलाई धेरै सपोर्ट गर्छ। यहाँले जुन विदेशी पर्यटकको नम्बर दिइरहनु भएको थियो 1,07,000 समथिङ गत वर्षमै, यसले गर्दा त धेरै रोजगारी पनि भएको छ। अब आएको हिसाबले धेरै नै यसले, किनभने पोर्टर लान्छ, गाइड लान्छ, बीचबीचमा बस्नु खानु सबै कुराले गर्दा आर्थिक कारोबार चाहिँ अलिक बढी नै बढ्छ होइन?
धेरै। तपाईँले हेर्नुभयो भने हुन त अब गण्डकी प्रदेश सबै प्रदेशहरूमध्ये समृद्ध प्रदेशै हो, किनभने यहाँ दुईवटा चिजहरूले पहिलेदेखि हाम्रो रेमिटेन्स सेनामा पनि ठूलो संख्यामा यहाँको भएको र पछिल्लो समय पर्यटक नै हो। तपाईँले अध्ययन पनि हेर्नुभयो भने अन्नपूर्ण संरक्षण क्षेत्रका व्यक्तिको जुन जीवनस्तर छ, जुन इन्डेक्स छ, त्यो बाहिरको भन्दा बढी छ, त्यो पर्यटनले गर्दा नै हो। र हरेक ट्रेकिङ रुटमा त हरेक घर होटलै भन्दा नै हुन्छ र केही नभए पनि सोभिनियर सब छ। तपाईँ मनाङ मार्फा जानुहोस्, मार्फाका हरेक घरहरूमा सोभिनियर छ। अहिले घान्द्रुकमा जानुहोस्, घान्द्रुकमा त धन्नै 10-15 वटा त सिर्फ गुरुङ ड्रेस मात्रै लगाउने पनि व्यवसाय गर्नु भएको चाहिँ छ। भनेको त्यस्तै मुस्ताङमा छ, विभिन्न प्रकारका खाद्य सामग्रीहरू त्यहाँ बेचिराख्नु भएको छ। अझै पनि हामीले यो क्षेत्रमा अझै पनि स्थानीय उत्पादन मार्फत, किनकि यत्रो पर्यटकीय त्यही क्षेत्रमा पर्यटक जाने, तर विडम्बना कति ठाउँमा तरकारी पोखराबाट जान्छ, कति ठाउँमा मासु पोखराबाट जान्छ। त्यो भएकोले अहिले हामीले विशेष गरी पर्यटकीय क्षेत्रहरू भएको ठाउँमा कसरी स्थानीय चिजहरूको प्रयोग गर्ने र त्यहाँ भएका जुन पसलहरू छन् त्यसलाई कसरी सोभिनियर सपमा कन्भर्ट गर्ने, किनकि फेरि अब सिक्लेस गएर पनि अथवा घान्द्रुक गएर नि एक पोखरामा पाइने अहिलेका जङ्क फुडहरू पाइने भएपछि त्यसको कुनै अर्थ भएन। त्यो भएकोले अहिले हामीले विशेष गरी गाउँपालिका वडाहरूसित कसरी हामीले लोकल चिजहरूलाई प्रवर्धन गर्ने र साझेदारीमा कसरी ब्रान्डिङ गर्दै स्थानीय समुदायहरूलाई मार्फत चाहिँ, किनकि यसमा पनि केही निश्चित वर्गले मात्रै फाइदा लिएको छ, जस्तो होटल जसले खोल्न सकेको छ उसले फाइदा लिएको छ। त्यो भएकोले जमिन पनि बाँझै भएको छ र अझै पनि हेर्ने हो भने मध्यम लेभल र उच्च लेभलले मात्रै फाइदा पाउनु भएको छ, गरिबी लेभलले फाइदा पाउनु भएको छैन।
जमिन त बाँझो भएको छ,
त्यही भएर त्यो गरिबसित पनि कसरी फाइदा पुर्याउनु त भनेको हामीले अलिकति त्यहीँको कृषि उपजमा जोड दिन सक्यौँ भने त हुन त यद्यपि उहाँले रोजगार त पाउनु भएको छ, रोजगार मात्रै नभइकन उहाँहरूले कृषितिर पनि लाग्न सक्नुभयो अथवा कुनै ह्यान्डिक्राफ्ट बनाउनतिर लाग्नुभयो भने त्यसले उद्यमीको पनि विकास हुन्छ भन्ने हिसाबले हामीले अहिले पछिल्लो समय कसरी चाहिँ रैथाने चिजहरूको उत्पादन गर्ने र जसले गर्दा अझै थप चाहिँ आय आर्जन अथवा त्यहाँको आर्थिक चलायमान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेका चाहिँ छौँ।
हस्, एकदम धेरै धन्यवाद।
अन्नपूर्ण संरक्षण क्षेत्रको पर्यटन र यहाँ भएको विकास संरक्षणका गतिविधिहरूको बारेमा जुन जानकारी गर्ने मौका दिनुभयो यसमा हार्दिक आभार व्यक्त गर्दछु।
भर्खरै सुन्नुभयो सहकर्मी शान्ति राणाले अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट एक्याप पोखराका प्रमुख डाक्टर रबिन कडडियासँग गर्नुभएको कुराकानी। हवस् त, यिनै कुराकानीसँगै गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खलाको समय सकिनै लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। प्राविधिक साथी तुलसी पौडेल र सञ्चालनबाट सहकर्मी शान्ति राणा र म गोविन्द थापा अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।